पनि थाहा छैन यो हर्केलाई।
अनलाइन साथी टिभी हेर्नुहुने हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु यो नयाँ भिडियोमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै राम्रा भिडियोहरू हरेक दिन हेर्नका लागि आउनुहोस्, आजको भिडियो सुरु गरौँ है त। दर्शकवृन्दहरू, एकजना हेर्दाखेरि निकै एजुकेटेड जस्तो पनि देखिन्छन् यी चेली, विदेशमा बस्छिन्, कालो चस्मा लगाएकी छिन्, गाडीभित्र बसेर मेयर हर्क साम्पाङको तथा नाम एकदमै के के भनेकी छिन् भनेपछि यो भिडियो हेर्दाखेरि म छक्कै परेँ। मेयर हर्क साम्पाङलाई के अरे हर्के होइन, के राजनीति गरेको, राजनीति गर्न आउँदैन भनेर पुरै सिकाएकी पनि छिन्, यहाँ गुरु पनि बनेकी छिन् दर्शकवृन्दहरू होइन। यो भिडियो हेर्दाखेरि निकै कन्सिरी तातेर आउँछ होइन, त्यस्तो किसिमको उनले बोलेकी छिन् जुन बोल्नै नहुने कुरा। राष्ट्रिय स्तरका नेता भइरहँदाखेरि होइन, राष्ट्रिय स्तरका के अरे नेता प्लस लिडर भइरहँदाखेरि मेयर हर्क साम्पाङको यिनले महत्त्व बुझेकी छैन। दर्शकवृन्द, एकचोटि यो भिडियो हेरौँ है त, यिनले के भनेकी छिन् भनेर कमेन्ट पनि हेरौँ।
यो भिडियो चाहिँ हर्क साम्पाङ र हर्क साम्पाङका सपोर्टरको लागि है। हर्क साम्पाङको जस्तो भिजन, त्यो भिजन मेरो भिजन भन्दै हिँडेका छन् नि, हर्क साम्पाङलाई कसैले सम्झाइदियो त ग्रुप वर्क भन्ने भिजन लिएर अगाडि हिँड हर्क दाई, ग्रुप वर्क भन्ने भिजन लिएर अगाडि हिँड, तिमी कहिल्यै पनि पछाडि पर्दैनौ, तिम्रो काम जहिले पनि सक्सेसमा पुग्छ र असम्भव भन्ने कुरा केही पनि हुँदैन। हर्कको सपोर्टर हो भनेदेखि ग्रुप वर्क भन्ने भिजन लिएर हिँड दाई, तिमी सक्सेस हुन्छौ भनेर सिका कसैले। त्यति ज्ञान पनि छैन कि यो हर्केलाई। एउटा घरभित्र घरमा दाजुभाइ झगडा गर्दाखेरि पल्लो घरको छिमेकीलाई फाइदा हुन्छ भन्ने पनि थाहा छैन यो हर्केलाई। के राजनीति गर्छ यो हर्केले, के राजनीति गर्छ? कसले जितायो? धरानका बासिन्दाले किन जिताएका यो हर्केलाई? के देखेर जिताएका? त्यति छैन। घर घरको दाजुभाइ झगडा गर्दाखेरि छिमेकीलाई फाइदा हुन्छ, छिमेकीले मजा लिइरहेको छ, अहिले यही भइरहेको छ। हर्क साम्पाङले जब रवि लामिछानेलाई, बालेन शाहलाई, कुलमान जस्तो मान्छेलाई तल गिराइरहेको छ, उनीहरू बीचमा नराम्रो भइरहेको छ भनेदेखि ठुला पार्टीलाई फाइदा भइरहेको छ, ठुला पार्टी हाँसिरहेका छन्, ठुला पार्टीले मजा लिइरहेका छन्। अनि तिनीहरूकै झोलेहरू छन् नि, जुन ठुला पार्टीका झोले नेताहरू, तिनीहरू आइरहेका छन् हर्क साम्पाङलाई उचाल्नलाई। अझै गाली गर रवि लामिछानेलाई, अझै गाली गर बालेन शाहलाई, अझै गाली गर कुलमान घिसिङलाई। अनि नेपालीको जनताको मनमा नराम्रो छाप पार्दै तिनीहरूको। अनि त्यसपछि फाइदा कसले लिन्छन् त? हामीले लिन्छौँ भनेर उचालिरहेका छन्। त्यो हर्क साम्पाङले बुझेको छैन, हर्क साम्पाङका सपोर्टरले बुझेका छैनन्। तिमीहरूले भिजन लिएर यदि सक्सेस हुने, राम्रो हामी ठाउँमा पुग्छौँ, नेपाललाई राम्रो ठाउँमा पुर्याउँछौँ, हामी अगाडि बढ्छौँ भनेर हिँड्ने हो भने पहिला ग्रुप वर्कको भिजन लिएर हिँड, अनि त्यसपछि बल्ल तिमीहरू ठाउँमा पुग्छौ के। सम्पूर्ण एउटै सोचाइ भएको मान्छेहरू, राम्रो सोचाइ भएको मान्छे एउटा गुथ बन्यो भने बल्ल सक्सेस हुन्छ, बल्ल नसोचेको विकास हुन्छ, नसोचेको काम बन्छ बल्ल। यो हर्क साम्पाङलाई किन ज्ञान छैन यो कुरा? र हर्क साम्पाङका सपोर्टरहरू तिमीहरूलाई यति ज्ञान छैन भने के सपोर्ट गर्छु भनेर हिँड्छौ? के देशलाई माया गर्छौ तिमीहरूले? त्यति ज्ञान छैन भने तिमीहरूले के देशलाई माया गर्छौ? देश बनाउँछ हर्क साम्पाङले भन्दै के हिँड्छौ? हस् त, धन्यवाद।
दर्शकवृन्द, कमेन्ट यस्तो आएको छ, सिस्टर बुझेको छन् हर्कले, किनकि परिचालित हो हर्क एमाले काङ्ग्रेस माओवादीको भनेर कमेन्ट आएको छ। अब देख्यौ होला कुलमानको गल्ती भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, सही कुरा अहिले पनि पच्दैन, ठग्नु परेछ भनेर हो नि मान्छेहरूलाई भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जय माटो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, हर्कको पार्टीमा आउनु ग्रुप चाहियो भने भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, फर्केको अब ए पार्टी एमालेको हो भनेर उसकै कार्यकर्ताले बोलेको भिडियो भाइरल छ त भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, जय घन्टी, जय रवि, जय बालेन भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, ए हो सिस्टर, हो र सिस्टर भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ, थाहा यहाँ कसैले कसैलाई सम्झाउनु बुझाउनु सकिन्न, त्यही भएर नेपाल सयौँ गुणा पछाडि छन्।
त कुरा बुझौँ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ जय घन्टी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ वाउ कमेन्ट आएको छ, सही हो तर यो कुरा बुझ्दैन हरेकले भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ गुड भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सिस हर्के आइमाईले को झोले हो, एमालेको झोले हो भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ सही हो भनेर कमेन्ट आएको छ। हो भनिया गुड सिस भनेर कमेन्ट आएको छ। सही हो सिस भनेर कमेन्ट आएको छ। जय बालेन भनेर कमेन्ट आएको छ। सही भन्नुभयो भनेर कमेन्ट आएको छ। जय राइट कुरा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ राइट जय घन्टी भनेर कमेन्ट आएको छ। जय बालेन जय रवि जय भनेर कमेन्ट आएको छ। हो यस बहिनी भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू इमोजीहरू पनि निकै आएका छन्, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ। ए हो त्यस्तो हो जय माटो भनेर कमेन्ट आएको छ। जस घुमाउरो शैलीमा मेयर हर्क साम्पाङलाई निकै सपोर्ट गरेका छन् धेरैजनाले, तर थोरै मात्रामा चाहिँ मेयर हर्क साम्पाङको विरुद्धमा पनि यहाँ बोलिएको छ, लेखिएको छ। तपाईँले यो कमेन्टहरू हेर्न सक्नुहुन्छ दर्शकवृन्दहरू। अर्को कमेन्ट छ आकाशबाट एकै पटकमा बर्सेकोहरू धरतीको माटोमा फलेको नखानेहरू हर्क साम्पाङको रेभुलेसनलाई आशीर्वाद दिएको अझ बलियो भएर देश र जनताहरूको रक्षा गर्नु भनेर जय माटो जय देश भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ तेरो बोली सुन्दा बालेन र रविको कान्छी बुढी जस्तो लाग्यो, तैँले जस्तो बोल्दैछस् त्यस्तै जवाब पाउँदैछस्, डिप्रेसनमा चाहिँ नजा है, फेरि रवि र बालेन केपी सेरे प्रचण्डलाई साह्रो पर्छ बिचरा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ तिमीलाई पनि निकै सम्झाइदिए त चोरहरूसँग पुलिसको ग्रुप वर्क हुँदैन, कति राम्री बहिनी सोचाइ खराब, भोलि गएर नेपाल हामी सबै नेपालीलाई नोक्सान हुने कुरा नगर, बल्ल एकजना नेता पाएको छ निस्वार्थ राष्ट्रप्रेमी, भ्रष्टाचार नगर्ने भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ तेरो नेताको भिजनले आजसम्म भ्रष्टाचार भिजन देखायो कुकुर्नी भनेर गालीको वर्षात भएको छ। अर्को कमेन्ट छ अब फेरि कहाँबाट आएछ यी एमाले छारेको बिरुवा भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ तेरो पार्टीको भिजन के छ नखरमौली, देखियो दिल्लीको दौडधुप भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ कुन फतौरी फेरि आयो पागलनी भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ धेरै बाठी हुनु पर्दैन है न्वारने फोक्से, विदेशमा बसेर हर्के हर्के भन्दै नबस तलाई हरियो बाँसमा तेर्साउने भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ यो भालुलाई रवि बालेन कस्तो राष्ट्रघाती हो भन्ने नबुझेर बोलिरहेका छन्, ठगको पैसा खानु भनेको होला त्यही भएर बराई हर्केको छ भनेर कमेन्ट आएको छ। अर्को कमेन्ट छ होइन हो अन्तर्राष्ट्रिय ठगेको चार बुढी बाहिरतिरै छन् भन्दै थिए एकजना यिनै हुन् जस्तो छ, बोली हेर्दा अनपढ गवार जस्तो लाग्छ, कहाँ छिन् ज्ञानको कमी भएको रहेछ, क्लास लिन आऊ है भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू हर्के आफ्नै कारणले सिद्धिँदैछ, कसैले सम्झाएर सकिँदैन। जब हर्क साम्पाङ आउने चुनावमा नराम्रो रे पराजित हुन्छ नि बल्ल आफै थाहा पाउँछ भनेर कमेन्ट आएको छ। दर्शकवृन्दहरू निकै कमेन्टहरू गालीको वर्षात पनि छ ती बहिनीलाई होइन। अर्को कमेन्ट छ तेरो मुख सम्हालेर बोल भनेर कमेन्ट आएको छ। यो को फतौरी रहेछ भनेर कमेन्ट आएको छ दर्शकवृन्दहरू। अर्को कमेन्ट छ विदेशमा बसेर 2 रुपैयाँको चस्मा लगाएर धेरै नभएको बाउलाई तेरो दिमागमा यस्तो सोच आउँथ्यो भने तैँले पहिले देश बनाउनु पर्दैन, के भोगिराख्छ विदेशमा बसेर, केपी बुढोकै झोले हो कि क्या हो भनेर कमेन्ट आएको छ। दर्शकवृन्द तपाईँले यो भिडियो हेर्नुभयो, यी चेलीले भनेका कुरा होइन, मेयर हर्क साम्पाङको महत्त्व यिनले बुझेकी छैनन् रहेछन् होइन। ती पुरानै पार्टी यिनलाई ठिक रहेछ जस्तो लाग्यो यिनको लागि, त्यही एमाले काङ्ग्रेस होइन, अर्को माओवादी होइन, यिनीहरूले लुटी के अरे पालै पालो लुटी लुटी खाए नि त होइन, देश यो अवस्थामा पुर्याए होइन। अब यी पुरानै पार्टी यिनलाई ठिक रहेछ जस्तो लाग्यो। नेपाल सुध्रेको नेपाल बनेको यी चेलीले हेर्न नसक्ने रहेछन्।
होइन, विदेशमा बसेर उनी मात्रै धनी हुन पाउने उनको इच्छा रहेछ, उनी मात्रै प्रोस्पेरिटी, उनको परिवार मात्रै राम्रो बनोस् भन्ने उनको चाहना रहेछ। यदि नेपाल देशै बनोस् भन्ने उनी चाहना राख्छिन् भने मेयर हर्क साम्पाङलाई सपोर्ट किन नगरेको त? यो मेरो प्रश्न। दर्शकवृन्द, यी चेलीलाई, यी बहिनीलाई के भन्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्नुहोला भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन राम्रो होस्। जय दराज, जय नेपाल।